जय मसीह। हुन्छ, हामी यो फिलिपीको पुस्तकलाई हेर्दैछौँ, तर आउने 2-3 हप्तासम्म हामीले यो फिलिपीको पुस्तकलाई हामी छोडिदिनेछौँ अनि हामीले त्यो मन्दिरको विषयमा फेरि हेर्नेछौँ अलि गहिरो रूपमा। अस्ति मैले एकदमै एकदमै छोटकारीमा तपाईँलाई यो मन्दिरको विषयमा बताएको थियो, किनभने त्यो मन्दिरको शिक्षाले मलाई सहायता दियो यो कसरी बुझ्ने वचनलाई, हामी कसरी चाहिँ जिउँदो छौँ अनि कसरी मरेको छौँ। यो चाहिँ समयमा हामी ख्रिस्टमा जिउँदो छौँ, तर हामी शरीरमा हामी पापमा मरेको। अनि त्यो विश्वासीको निम्ति त्यो बुझ्ने गाह्रो छ, हो कि नै? म पवित्र छु बोल्ने, तर पनि पाप गर्छु, कसरी बुझ्ने यो कुरा? अनि यो मन्दिरको कुराले यो राम्रो यो बुझाइदिन्छ हाम्रो दिमागलाई, हामीले एउटा चित्र देखाइदिन्छ अनि त्यसद्वारा हामीले यसको विषयमा हामी हेर्नेछौँ। त्यसकारण हामी एकचोटि विभिन्न पद हेर्नेछौँ। अनि सुरुमा आज हामीले त्यो मन्दिरको विषयमा त्यो मन्दिर कस्तो बनेको थियो अनि त्यसको अर्थ के हो, अनि पछि पदहरूद्वारा त्यो हामीले बुझाउनेछौँ। सुरुबाट हामीले पहिलो कोरिन्थीको पुस्तकलाई हेर्नेछौँ। पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 9 देखि 11 पद। पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 9 देखि 11 पद।
9 देखि 11 पद। अधर्मीहरू परमेश्वरका राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाओ, अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू र पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरका राज्यको हकदार हुँदैनन्। तिमीहरू कोही यस्तै थियौ, तर तिमीहरू धोइयौ, पवित्र पारियौ, प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरका आत्माद्वारा निर्दोष ठहराइयौ। आमेन।
हुन्छ, हामी यो पहिलो कोरिन्थी 6 मा हामीले सबै धेरै पढ्नेछौँ, तर सुरुमा यसरी बोल्नुहुन्छ अनि देखाइदिनुहुन्छ यस्तो प्रकारको पाप गर्ने व्यक्तिहरू, यो अधर्मी व्यक्तिहरू स्वर्गमा पुग्ने छैन। यो एकदमै दण्डको योग्य व्यक्तिहरू हुन्छन्। अनि यहाँ के लेखेछ भने 11 पदमा, पहिले तपाईँहरू त्यस्तै थियो, हामी पहिले पापी नै थियौँ, तर हामीलाई के भयो गरे, हामीलाई धुनु भएको छ है, हामीलाई परमेश्वरले धुनु भएको छ, हामीलाई पवित्रता दिनुभएको छ, हामीलाई धार्मिकता दिनुभएको छ, हामीलाई छुटकारा दिनुभएको छ। कसको नाममा? येशू ख्रीष्टको नाममा अनि उहाँको परमेश्वरको आत्मामा। अनि यो बेसिक कुरा हो, यो कुरा हामीलाई थाहा छ, तर एकदमै सुरुदेखि के बोल्छ भने पहिले यस्तै हुनुहुन्थ्यो, अहिले यस्तै हुनुहुन्छ। पहिले यस्तै हुनुहुन्थ्यो, तपाईँ पापी हुनुहुन्थ्यो, तर अहिले पकालेको छ। कसको नाममा? येशू ख्रीष्टको नाममा अनि पवित्र आत्माद्वारा। अनि हामीले एक हप्ता अघि के बोल्दैछौँ भने हामी आफ्नै विषयमा कुरा गर्दै पापी छु को कुरा नगरौँ, किनभने त्यो पकालिसक्नुभयो परमेश्वरले, हटाइसक्नु भएको छ, हाम्रो नयाँ जीवन दिनुभएको छ। त्यसकारण उहाँको आधारको निम्ति, उहाँको महिमाको निम्ति म चाहिँ पापमा पसेछु अझै नबोल्नु, किनभने त्यो गलत हो। त्यो पहिले हामी त्यस्तै थियौँ, अहिले म त्यस्तै छैन, अहिले म नयाँ हो। समस्या के छ भने पाप गर्छु, अनि त्यसकारण हामीले बोल्ने मन लाग्छ म त पापी हो, तर पापी नै होला, तर म त्यस्तो अधर्मी होइन, म पकालेको, म यो पवित्रता पाएको छु। हुन्छ, अझै पढौँ, यहाँ अझै राम्रोसँग बुझाइदिनुहुन्छ यो पौलले। पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको यो चोटि 12 पददेखि 20 सम्म तपाईँले पढिदिनुहोस्।
12 को 20 सम्म। सबै कुरा मेरो निम्ति न्यायसङ्गत छन्, तर सबै कुरा फाइदाका छैनन्। सबै कुरा मेरो निम्ति न्यायसङ्गत छन्, तर म कुनै कुराको कमारो हुने छैन। भोजन पेटको निम्ति र पेट भोजनको निम्ति हो, तर परमेश्वरले दुवैलाई नाश गर्नुहुनेछ। शरीर व्यभिचारको निम्ति होइन, तर प्रभुको निम्ति हो, र प्रभु शरीरको निम्ति हुनुहुन्छ। परमेश्वरले आफ्नो शक्तिलाई प्रभुलाई जीवित पार्नुभयो र हामीलाई पनि उहाँको शक्तिद्वारा जीवित पार्नुहुनेछ। तिमीहरूका शरीर ख्रीष्टका अङ्गहरू हुन् भन्ने के तिमीहरूलाई थाहा छैन? त के म ख्रीष्टका अङ्गहरू लिएर तिनलाई वेश्याका अशुद्ध अङ्ग तुल्याउँ? यो कदापि नहोस्। वेश्यासँग जोडिने मानिस शरीरमा त्यससँग एक हुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? किनकि यस्तो लेखिएको छ, ती दुवै एउटै शरीर हुनेछन्, तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुनेछ। व्यभिचारदेखि अलग बस र अरू जुनसुकै पाप जे मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नो शरीरको विरुद्धमा पाप गर्दछ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरू भित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन।
आमेन। हुन्छ, हामी जति सिक्नेछौँ कि हाम्रो शरीर मन्दिर नै हो, यो मन्दिर जस्तै हो, त्यसकारण त्यसको उदाहरण हामीले लिनेछौँ। यो पद बताउँछ, यो विशेष 19 पदबाट। तर यहाँ थुप्रै कुराहरू पौलले हामीलाई सिकाइदिनुहुन्छ। यो विशेष गरेर 13 पदमा यो तपाईँको शरीर के को निम्ति बनाउनु भएको छ परमेश्वरले? आफ्नै निम्ति हो, त्यहाँ लेखेको छ है। यो व्यभिचारको निम्ति होइन, तर यो शरीर चाहिँ परमेश्वरको निम्ति बनेको। यो उद्देश्य, परमेश्वरको उद्देश्य के थियो? मानिसहरू बनाएर हामी उहाँसँग रहन सकोस् है, उहाँको नजिक हुन सकौँ, उहाँलाई चिन्न सकौँ। हामी उहाँको निम्ति बनेको। अनि त्यसकारण यो शरीर लिएर हामीले नराम्रो गर्छौँ भने उहाँको उद्देश्यलाई हामीले बिगार्छौँ अनि उहाँ त्यसमा खुसी हुनुहुन्न। तर यहाँ के लेखेको छ 14 पदमा, उहाँले हामीलाई उताउनेछ है, हामीलाई जिउँदो बनाउनेछ। यसको अर्थ हामीले पछि फेरि हेर्नेछौँ। उहाँले पछि बुझाइदिनुहुन्छ कि आत्मा मात्रै चाहिँ चङ्गाइदिनुहुन्न, शरीरलाई पनि चङ्गाइदिनुहुन्छ परमेश्वरले। त्यो 14 पदलाई हामी पछि राम्रोसँग बुझ्नेछौँ, अहिले राम्रोसँग बुझाउनुहुन्न। यहाँ 15 पद एकदमै मुख्य कुरा छ, एकदमै दुःख लाग्दो कुरा यहाँ लेखेको छ है, एकदमै गाह्रो यो कुरा यहाँ लेखेको छ। पहिलो कुरा के बोल्नुहुन्छ भने हामी सबै मिलेर पनि ख्रीष्टको शरीर हौँ, त्यो हामीले थाहा छौँ है। एफिसीको पुस्तकमा पनि लेखेको छ, हामी सबै यो त उहाँको मन्दिर हौँ अनि प्रत्येकजना उहाँको अङ्ग छौँ। तर 19 पदमा यहाँ लेखेको छ कि तपाईँको शरीर नै परमेश्वरको मन्दिर नै हो। व्यक्ति व्यक्ति म पनि यो चाहिँ मन्दिर हो, किनभने मेरो भित्र चाहिँ पवित्र आत्मा छ, वा रहनुहुन्छ मसँग। त्यो अचम्मको कुरा है, पवित्र आत्मा मसँग बास गर्नुभएको छ, येशू मेरो जीवनमा आउनु भएको छ, परमेश्वर मसँग आउनुहुन्छ। अनि त्यो बुझ्नु भएर तपाईँले यहाँ 15 पद के लेखेको छ भने कि ख्रीष्टको शरीरलाई तपाईँले लिएर यो वेश्यासँग जोड्नुहुन्छ र है, कस्तो चित्र यहाँ हामीलाई देखाउँछ, कस्तो दुःख लाग्दो। किनभने हामी विश्वासी हौँ भने पवित्र आत्मा हाम्रो जीवनमा छ। यो मन्दिरमा सन्दुक थियो नि, पवित्र यो महापवित्र स्थानमा सन्दुक थियो। यति पवित्र ठाउँ थियो कि पुजारीले, यो प्रधान पुजारीले एकचोटि मात्रै जाने पाउँथ्यो त्यहाँ, अनि दर मानेर मात्रै जाने पाउँथ्यो त्यहाँ। अनि जसले त्यो सन्दुकलाई छुन्थ्यो यो अयोग्य तरिकाले त्यो मर्थ्यो, त्यो व्यक्ति है त्यहाँ मर्थ्यो, किनभने यति पवित्र ठाउँ परमेश्वरको उपस्थिति भएको ठाउँ हो। अनि त्यसकारण इजरायलीहरूले राम्रोसँग बुझ्नुहुन्थ्यो परमेश्वर कति महान हुनुहुन्थ्यो, कति पवित्र हुनुहुन्छ। अब बुझ्नुहोस् कि पवित्र आत्मा हाम्रो जीवनमा हुनुहुन्छ अहिले।
अनि यहाँ के लेखेको छ भने पौलले के भन्नुभयो, तपाईँले व्यभिचार गर्नुभयो भने, वेश्यासँग जानुभएको भने तपाईँ परमेश्वरलाई लिएर, परमेश्वरको मन्दिरलाई लिएर व्यभिचार गर्नुभएको छ। परमेश्वरलाई कस्तो घृणा लाग्छ त्यो बेलामा, कति गाह्रो हुन्छ, कति दुःख लाग्छ। यो पक्का पनि चाहिँ नगरौँ भन्छ यहाँ, यो नगर्नु यस्तो, किनभने तपाईँले बुझ्नुहुन्छ जसले यो व्यभिचार गर्छ त्यो व्यक्तिसँग एक हुनुहुन्छ। व्यभिचार चाहिँ अरू पाप जस्तै छैन गरे, किनभने व्यभिचार गर्ने बेलामा हामी त्यो व्यक्तिको आत्मासँग जोड्छौँ, हामी एक व्यक्ति बन्छौँ। अनि त्यसकारण यो ख्रिस्टलाई लिएर त्यहाँ चाहिँ एक बनायौँ। अनि हाम्रो भित्र को हुनुहुन्छ? पवित्र आत्मा छ। अनि अर्को चाहिँ यो त पापी व्यक्तिसँग जोडिन्छौँ। त्यो एकदमै यो कत्रा यो त पाप हो गरे। यहाँ लेखेको छ 16 पदमा, किनभने तपाईँको शरीर एक हुन्छ त्यो बेलामा। अनि 17 पदमा के लेखेको छ, तपाईँको शरीर एक हुन्छ वेश्यासँग, तर तपाईँको शरीर चाहिँ परमेश्वरसँग एक पनि भइसक्यो, किनभने तपाईँको भित्र पवित्र आत्मा हुनुहुन्छ। यो गाह्रो शब्द है, एकदम गाह्रो शब्द। यो पाप चाहिँ छुटाउनुहुन्छ है पौलले। यो फरक छ, हेर्नुहोस् 18 पदलाई। यो यौन सम्बन्धीको पापलाई एकदमै तपाईँले त्यसबाट भाग्नुहोस्, किनभने बाँकी अरू सबै पापहरू तपाईँको शरीरभन्दा बाहिर। यसको अर्थ पनि हामी पछि बुझ्ने कोसिस गरौँ होइन। शरीरभन्दा बाहिर, त्यसको अर्थ के छ भने तपाईँको हृदयभन्दा बाहिर, एक प्रकारको तपाईँको आत्माभन्दा बाहिर, तपाईँको शरीरले गरेको तर तपाईँको भित्रको आत्माले गरेको होइन। तर व्यभिचार चाहिँ आत्मासम्म छुइन्छ, किनभने एकजनासँग जोडिन्छ आत्मा। त्यसकारण त्यो एकदमै खतरा हो गरे। तर अब हाम्रो यहाँको मुख्य पद के छ भने 19 पद हो। तपाईँको शरीर भने परमेश्वरको मन्दिर हो। अनि कारण के छ भने परमेश्वर तपाईँको भित्र हुनुहुन्छ लेखेको छ यहाँ। तपाईँले पाउनु भएको छ पवित्र आत्मा, तपाईँले पाउनु भएको छ, त्यसकारण परमेश्वरको उपस्थिति तपाईँको शरीरमा छ। अनि यहाँ 19 पदमा लेखेको छ, तपाईँको शरीर तपाईँको होइन, तपाईँको जीवन तपाईँको होइन, कसको हो भने ख्रिस्टकै हो। किनभने 20 पदमा उहाँले तपाईँलाई किन्नु भएको छ, त्यसकारणले तपाईँको शरीरमा तपाईँ परमेश्वरलाई आदर गर्नुहोस्। हुन्छ। यो कुरा अब यो शरीर, हाम्रो शरीर कसरी परमेश्वरको मन्दिर हो भने हामीले बुझ्ने कोसिस गर्नेछौँ। हाम्रो शरीर सुरुमा परमेश्वरको उद्देश्य के थियो भने उहाँको निम्ति बनाउनु भएको थियो। अनि उहाँको निम्ति बनाइसकेर उहाँलाई राम्रोसँग हामीले चिन्न सकौँ भनेर बनाइदिनु भयो। हामी एकचोटि यो मन्दिरको चित्र फेरि हेरौँ अनि हामी यो कुरालाई बुझ्ने कोसिस गरौँ। हुन्छ, यो चित्र देख्नुहुन्छ?
हजुर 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 सर, देख्छौँ।
हुन्छ, ल यो मन्दिरमा यसमा एकछिन हामी यसमा एकछिन पछि यो बाहिरको देख्छौँ होइन। बाहिर चाहिँ कस्तो हुन्छ भने यहाँ एक प्रकारको दुईटा ढोका छ। यो चित्रमा राम्रोसँग देखिँदैन, तर यो भित्रको ढोका, यो सुनको ढोका छ यहाँ। म एकछिन यो कलम भेटाउने कोसिस गर्छु। यो त सुनको ढोका हो, अलि भित्रपट्टि हो त्यो सुनको ढोका। अनि पछि यो दुईटा पिलरको माथि पनि यो त बाहिरको ढोका हुन्छ। यो दुईटा पिलरको दुईटा पिलर चाहिँ यो ब्रोन्जको पिलर हो, यो सुनको होइन, यो फलामको। अनि जे हुन्छ नि यहाँ भित्रपट्टि त्यो सबै सुनमा यो काठले बनाएको, अनि त्यो काठको माथि सुन राखेको छ। त्यसको चित्र अनि त्यसको अर्थ के छ भने येशू ख्रिस्ट नै हाम्रो मुख्य चाहिँ यो त मन्दिर नै हुनुहुन्छ, किनभने हामी उहाँको शरीर हो कि नै। त्यसकारण यो येशू पनि हो, हामी पनि हौँ। यो काठको किन भयो भने येशू पुरै व्यक्ति हुनुहुन्थ्यो, यो मानिस हुनुहुन्थ्यो, वा कमजोर हुनुहुन्थ्यो। अनि काठको अर्थ भने कमजोरता भयो। तर काठको माथि सुन लगाएको को अर्थ भने पवित्र, वा चाहिँ परमेश्वर नै हुनुहुन्थ्यो, वा शुद्ध हुनुहुन्थ्यो। त्यसकारण सबै कुरा जति कुरा भित्र हुन्छ त्यो शुद्ध कुरा हुन्छ, जति कुरा चाहिँ बाहिर हुन्छ त्यो शुद्ध त्यति छैन, किनभने त्यो फलामले बनाएको। यो दुईटा पिलरको अर्थ हामी पछि हेर्नेछौँ। अनि वरिपरि यो मन्दिरको वरिपरिमा यो कोठाहरू छन्, यस्तो तीन तलाको, यहाँ तीन तलाको कोठाहरू छन्, जहाँ चाहिँ यो परमेश्वरको सेवा गर्ने सामानहरू राख्थ्यो अनि पुजारीहरू त्यहाँ बस्न सक्थ्यो। यो धूपबेदीको सबै कुराहरू, तेल कुरा, अनि त्यो जति कुरा चाहिँ चलाउँथ्यो परमेश्वरको निम्ति त्यसमा राखिदिन्थ्यो, अनि गीत गाउने सामानहरू यहाँ राखिदिन्थ्यो। त्यसकारण यो कोठाहरूमा हृदयको कुरा पनि हामी त्यसबाट बुझ्न सक्छौँ है। यसमा चाहिँ हाम्रो हृदयमा तपेको कुराहरू, अनि त्यसमा चाहिँ असल कुरा तप्नु पर्यो, परमेश्वरको महिमा गर्ने कुराहरू, प्रशंसा गर्ने कुराहरू, धन्यवाद दिने असल सोच, त्यसमा हामीले ज्ञान बुद्धिको कुरा, त्यसमा हामीले खुसी कुराहरू अनि परमेश्वरले गरेको काम आधारको कुराहरू हामीले राख्नु पर्नेछ। अनि पछि भित्र कुरा हेऱ्यौँ भने यो मन्दिरको भित्र, ल अनि यहाँ यो चित्रमा अलिकति राम्रोसँग देखिन्छ है। हुन्छ, देख्नुभयो यहाँ दुईटा ढोका छ। यो पहिलो ढोका हो, यसको अर्थ चाहिँ तपाईँ अनि मेरो इच्छाको ढोका हो। हाम्रो आफ्नै इच्छाले हामीले परमेश्वरलाई ग्रहण गर्नु पर्यो, हामी त्यो ढोका खोल्नुपर्छ अनि हामीले ग्रहण गरिसकेर परमेश्वर आउनुहुन्छ हाम्रो जीवनमा। हामी परमेश्वर हाम्रो जीवनमा आइसकेर यो ढोका चाहिँ पवित्र हो, यो एकदमै यो सुनको हो। त्यसको अर्थ भने परमेश्वरको आत्मा तपाईँको जीवनमा ठिक बाटो हिँड्नेलाई शक्ति दिन्छ। त्यो हामीले पछि पदहरू हेर्नेछौँ। त्यसकारण विश्वासी व्यक्तिहरूको जीवनमा पवित्र आत्माले यो सोच्ने सहायता दिनुहुन्छ। यो अङ्ग्रेजीमा चाहिँ will power यहाँ लेखेको छ। परमेश्वरको आज्ञा अनुसारको जीवन जिउनलाई शक्ति दिन्छ। तर हेर्नुहोस् है, दुईटा छ है, यो चाहिँ हटाएछ परमेश्वरले। तपाईँले आफैले पनि छान्नुपर्छ परमेश्वरको इच्छालाई, तर परमेश्वर पवित्र आत्माले तपाईँलाई यहाँ सहायता दिनेछ है उहाँको इच्छा गर्नलाई। पछि पवित्र यो त महापवित्रता आउँछ अनि पवित्रता आउँछ यो भित्र। यहाँ चाहिँ जहाँ धुपको बेटी चलाउँथ्यो यहाँ अगाडि, अनि यो यतातिर चाहिँ यो बत्तीहरू हुन्थ्यो, पवित्र आत्माको चिन्हहरू थियो। अनि यहाँ चाहिँ यो त टेबल थियो जहाँ चाहिँ रोटीहरू राख्थ्यो। त्यो रोटीहरूको अर्थ भने परमेश्वरको वचन। अनि यहाँ जुन व्यक्तिहरू यहाँ भित्र जान्थ्यो, यहाँ परमेश्वरबाट सिक्ने मौका पाउँथ्यो। पवित्र आत्मा, यहाँ पवित्र आत्मा चाहिँ यो ज्योति हो। पवित्र आत्माले यो वचनको विषयमा, यो रोटीको विषयमा हामीलाई सिकाइदिन्छ। अनि त्यहाँ हामी प्रार्थना गर्ने पाउँछौँ, अनि प्रार्थना अनि स्तुति प्रशंसा गर्ने पाउँछौँ। अनि यहाँ भित्र के हो? महापवित्र स्थान हो जहाँ चाहिँ सन्दुक हुनुहुन्थ्यो। त्यसकारण यो धेरै भाग छ है यो मन्दिरमा।
यो मन्दिरमा पनि अरू के देखाउनु पर्थ्यो भने यहाँ बाहिर यो त ल यहाँ बाहिर चाहिँ यहाँ जहाँ चाहिँ के भन्छ सेक्रिफाइसेसहरू, किन त्यो शब्द बिर्सिसक्यो मैले। सेक्रिफाइसको शब्द के हो?
बलिदान।
बलिदान। धन्यवाद।
बलिदान।
यो बलिदान चलाउने ठाउँ थियो है। यो पनि फलमले बनाएको, सुनले बनाएको होइन, किनभने फोहोर हुन्थ्यो यो। जे जति कुरा चाहिँ बाहिर छ नि, यो फोहोर हुने कुरा, यो संसारमा जोडेको कुरा हुन्छ। जति कुरा भित्र हुन्छ आत्मामा, यो सोच, यो तपाईँको मनमा, यो जति कुरा यहाँ छ नि, यो तपाईँको हृदयको कुरा, तपाईँको मन, आत्माको कुरा यो शुद्ध भइसक्यो। हामी विश्वासी भयौँ भने यसमा पवित्र आत्मा छ, अनि यसमा चाहिँ यो त शुद्ध आत्मा छ। यो जति कोताहरू छन् यहाँ बाहिर, यो चाहिँ अलिकति फोहोर हुन सक्ने कुराहरू, यो सुनको होइन, यो हाम्रो मनमा राखेको कुरा। यसमा चाहिँ बाहिरको सोचलाई राख्न सक्छौँ, भित्रको हाम्रो अझै हामी विश्वास गरिसकेर भित्र परमेश्वर हुनुहुन्छ, तर यो लुकेको कोताहरूमा हामीले धेरै यो फोहोर कुराहरू राख्यौँ धेरै वर्षसम्म। मानौँ नि, म 20 वर्षसम्म मैले परमेश्वरसँग जियो, नै सरी, 20 वर्षसम्म म परमेश्वरलाई चिन्दिनँ। मैले यो कोताहरूमा मैले चाहिँ फोहोर कुराहरू राखेको छु। मैले लोभको कुरा, मैले लोभको कुरा, मैले गोमनको कुरा, मैले विभिन्न दुःखको कुरा, रिसको कुरा मैले राखेको छु है यो कोताहरूमा। त्यसकारण मैले ग्रहण गर्ने बेलामा परमेश्वरले मलाई यहाँ भित्र, मनभित्र, आत्माभित्र शुद्ध पार्नुभयो। तर आजै चाहिँ यहाँ बाहिरको कोतामा मेरो मनमा चाहिँ पुरै शुद्ध भएको छैन। मेरो बानी फोहोर छ, मेरो बानी, मेरो सोच नराम्रो छ। त्यसकारण मैले यो सोचलाई मैले पकाल्नुपर्छ, मैले निकाल्नुपर्छ यो पापहरूलाई यो मेरो मनबाट। त्यसरी चाहिँ परिवर्तन हुनुपर्नेछ। जे होस्, यहाँ बाहिर चाहिँ यहाँ बलिदान चलाउने ठाउँ छ, अनि यहाँ बाहिर यो त पानी, यो त बाटा थियो, ठुलो बाटा थियो। अनि त्यो बाटाले यो फलम, यो त सिसा है, यो त नै सरी, सिसा होइन, यो त ऐना जस्तै थियो, जहाँ चाहिँ मान्छेले देख्न सक्थ्यो है, आफ्नै मुखलाई, आफ्नै अनुहारलाई देख्न सक्थ्यो। त्यहाँ आफूले आफ्नै हात पकाल्ने जान्थ्यो पुजारीहरूले, अनि आफ्नै हात पकाल्ने बेलामा आफ्नै अनुहार देखिन्थ्यो। अनि त्यसको अर्थ के छ भने वचनले हाम्रो पाप देखाउँछ अरे। हामी त्यो पद पछि हामीले पढ्नेछौँ। तपाईँले हात पकाल्ने बेलामा तपाईँको मुखमा कस्तो फोहोर छ भने देख्नुहुन्छ त्यो ऐनामा। अनि हामी मन्दिरभित्र पस्ने भन्दा अघि आफ्नै पापलाई देख्न सक्नु पर्यो हामीले, अनि हामीले स्वीकार गर्नुपर्छ, हो यो फोहोर छु म, पकाल्नुपर्छ मलाई। अनि पछि गएर आफ्नै फोहोरी आत्मा बुझेर, आफ्नै पापलाई बुझेर हामी चाहिँ बलिदान चलाउन जानुपर्छ। बलिदान भनेको येशू नै हो, होइन? अनि येशूको रगत लिएर हामी भित्र पस्न सक्छौँ यो पवित्र महापवित्र स्थानमा। अनि त्यहाँ चाहिँ महापवित्र स्थानमा हामी गइसकेर परमेश्वरले हामीलाई शुद्ध पार्न सक्नुहुन्छ, हामीलाई यो नयाँ कुरा सिकाउन सक्छ पवित्र आत्माद्वारा। यो मन्दिरमा यो त ज्योति मात्रै थिएन, 10वटा थियो। अनि तर त्यो फरक छैन। जस बुझ्नुभयो होला है लगभग कस्तो भयो यहाँ। यो पवित्र स्थानको अर्थ के छ भने आत्मा। अनि हामी विश्वास गरिसकेर हाम्रो आत्मा शुद्ध छ, तर हाम्रो मन चाहिँ शुद्ध छैन है अहिलेसम्म। हाम्रो मन चाहिँ बिस्तारै परिवर्तन हुँदै जान्छ। यो के अरे यो लुकेको कोताहरूको अर्थ भनेको तपाईँको मनमा, तपाईँको हृदयमा राखेको कुराहरू हुन्छ। अनि त्यो चाहिँ पकाल्नु पर्यो। हामी केले पकाल्नु पर्छ? यो भित्रको शुद्ध कुरालाई, यो पवित्र आत्माले सिकाएको कुरा हामी बाहिर लिएर यहाँ राख्नु पर्नेछ।
अनि फोहोर कुरा फाल्ने, नयाँ कुरा हाल्ने। अनि यो सबै कुरा शुद्ध पार्नलाई जीवनभरि लाग्छ हामीलाई, होइन? हाम्रो जीवनभरि हामीले पकाल्नुपर्छ, शुद्ध पार्नुपर्छ हाम्रो जीवनमा। हामी दुई ठाउँबाट हामीले जिउन सक्छौँ। मैले यो सबै हटाउने कोसिस गर्छु। हुन्छ, तपाईँले दुई ठाउँबाट तपाईँले जिउन सक्नुहुन्छ। नयाँ विश्वासीले आत्मा जिउँदो छ, शरीर फोहोर छ। शरीर भनेको मन है, मन अझै कसरी बुझाउने, यो इच्छा चाहिँ शुद्ध भइसक्यो। तपाईँले इच्छा दिनुभयो, तपाईँले ग्रहण गर्नुभयो, परमेश्वर आउनुभयो भित्र, त्यसकारण तपाईँको आत्मा जिउँदो भइसक्यो। तपाईँको त्यो बेला मृत्यु छ भने तपाईँ स्वर्ग जानुहुन्छ। समस्या के छ भने यो जति कालो छ नि, यो कालो रङ, यो बाहिरको कोताहरू, यो अझै फोहोर छ, किनभने यो तपाईँको शरीर भनौँ न अब, तर तपाईँको सोच, तपाईँ भर्खर विश्वास गर्नुभयो तर तपाईँको सोच चाहिँ परिवर्तन भएको छैन। तपाईँले नयाँ बानीहरू, चरित्र सिक्नुपर्छ। तर विश्वास गर्ने बित्तिकै तपाईँले पवित्र आत्माद्वारा तपाईँले जिउन सक्नुहुन्छ। म यहाँ तपाईँलाई यो त अर्को चित्र देखाउने जान्छु, अलिकति राम्रोसँग बुझाइदिन्छु कि हुन्छ। तपाईँले विश्वास गर्ने बित्तिकै चाहिँ तपाईँले यहाँबाट जिउन सक्नुहुन्छ तुरुन्तै, तुरुन्तै तुरुन्तै पवित्र आत्माद्वारा तपाईँले काम गर्नु सक्नुहुन्छ। तपाईँले यहाँ भित्रको मनको कुरालाई मान्नु पर्दैन। त्यहाँ छ तपाईँको नराम्रो सोच छ त्यहाँ, यो त नराम्रो बानी छ त्यहाँ, तर तुरुन्तै पवित्र आत्माद्वारा मान्छेले जिउन सक्छ। अनि यहाँ के देख्नुहुन्छ, यहाँ बत्ती जस्तै ज्योति देखिन्छ यहाँ, किनभने पवित्र आत्मा तपाईँको जीवनद्वारा चाहिँ काम गर्नुहुन्छ। तर कति विश्वासीहरूले यहाँबाट जिउँदैन, यहाँबाट जिउँदैन वा पुरानो बानीबाट जिउँछ, आफ्नै आफ्नै शरीरको इच्छालाई फेरि पालन गर्छन्। अनि त्यसले के गर्छ भने ढोका बन्द गर्छ। यहाँ पवित्र आत्माले काम गर्न सकिँदैन। भित्र छ हाम्रो पवित्र आत्मा हुनुहुन्छ, तर हामीले बार लगाइदियौँ पवित्र आत्मालाई। किनभने हामी कहाँबाट जिउँछौँ भने हामी यहाँबाट, हाम्रो भित्रको हृदयको कुराबाट हामी जिउँछौँ। त्यसकारण विश्वासीले के गर्नुपर्छ भने पहिलो कुरा हामीले पवित्र आत्माद्वारा हामी जिउनुपर्छ, हाम्रो पुरानो सोचबाट होइन, पुरानो मन, चिन्ता, दुःख, हाम्रो रिस, त्यो कुराहरूलाई हामीले यसबाट हामी जिउने हुन्न। हामी पवित्र आत्माको सोचबाट जिउनुपर्छ। तर हाम्रो जीवनभरि हामीले के गर्नुपर्छ भने हामीले यो बाहिरको कोताहरूलाई हामीले शुद्ध गर्नुपर्छ। मेरो भित्रको रिस, सानोदेखिको रिस छ भने, मानौ मलाई कसले दुःख दियो भने, मेरो जीवनमा मान्छेले मलाई चोट दियो भने, म सानोदेखि त्यो चोटलाई समातिराखेको अनि मलाई बेसगरी रिस उठेछ है मान्छेसँग। अनि मेरो भित्रको हृदयले के भन्छ भने म तँलाई देखाउनेछु पक। तपाईँलाई यो होइन, सानोदेखि दुःख पाएको व्यक्तिले पक म तिमीहरूलाई देखाउनेछु है, म ठुलो मान्छे हुनेछु, मलाई चाहिँ 10 दिन पर्खेर मात्रै चाहिँ भेटाउन सक्छस् तँलाई, पछि म ठुलो मान्छे बन्नेछु। त्यो हृदय हुन्छ नि भित्र, सानोदेखि भित्र राखेको, त्यो मान्छेले ग्रहण गरिसकेर त्यो भित्रको कुरा चाहिँ हटाइसकेछन् है, उहाँको लुकेको कोतामा छ। अनि पवित्र आत्माको काम के छ भने तपाईँलाई त्यो गलत सोचलाई हटाउने उहाँको काम हो। तर तपाईँले प्रार्थना गर्नुपर्छ, विचार गर्नुपर्छ, तपाईँले यो ऐनामा हेर्नुपर्छ, यो ऐनामा होइन, अनि हेर्नुपर्छ म कस्तो छु। अनि तपाईँले यहाँ भित्रको कोतामा के लुकेछ भने तपाईँले हेर्नुपर्छ, अनि तपाईँले हटाउनुपर्छ त्यो भित्रको इच्छालाई।
अनि जति तपाईँले भित्रको कोतालाई पकाल्दै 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 गर्नुहुन्छ, भविष्यमा यो भित्रको कोताहरू पनि शुद्ध हुनेछन् अनि तपाईँलाई त्यति गाह्रो हुने छैन है परमेश्वरको निम्ति जिउने। भित्र तपाईँको हृदयमा ग्रहण गर्ने बित्तिकै तपाईँको भित्रको आत्मा चाहिँ शुद्ध भइसक्यो, जहाँ चाहिँ पवित्र महापवित्र स्थान छ अनि त्यहाँ सुनको कुरा देखिन्छ। त्यस कारण त्यहाँ पवित्र आत्माको वास स्थानमा छ तपाईँको हृदयमा। तर तपाईँको बाहिरको शरीर छ अझै भनौँ न, अनि त्यसमा तपाईँले जीवनभरि खराब कुरा थुपार्दै थुपार्दै गर्नुभएको छ अनि तपाईँले त्यो कुराहरू खोजेर तपाईँले हटाउँदै गर्नुपर्छ है जीवनभरि। हुन्छ, यिर्मियाको पुस्तकमा हेरौँ एकचोटि। यिर्मियाको पुस्तक 17 अध्यायको 9 देखि 10।
मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र? हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसका मनको म जाँच गर्छु।
यो पदलाई तपाईँले पढ्नुभयो भने यो मलाई लाग्छ अनि मेरो बुझाइमा यो हृदय नि जो एकदमै दुष्ट हृदय छ, त्यसलाई चाहिँ छङ्गै गर्ने नसक्ने हृदय, त्यो चाहिँ मुक्ति पाएको भन्दा अघिको हृदय हो। यो चाहिँ पापी मान्छेको हृदय हो। पहिले हाम्रो मन्दिर कस्तो थियो भने पवित्र आत्मा थिएन हाम्रो मन्दिरमा। पहिले हाम्रो मन्दिरमा चाहिँ आफ्नै आत्मा, आफ्नै दुष्ट इच्छा थियो। पहिले एकदमै खराब हृदय रहेको थियो त्यहाँ। अनि त्यो हृदय चाहिँ चङ्गाइ नआउन सक्ने है, आफै हामीले चङ्गाइ गर्न नसक्ने हृदय थियो, मरेको हृदय हो, चङ्गाइ गर्ने नसक्ने, परमेश्वरले पनि चङ्गाइ गर्ने नसक्ने। त्यसको अर्थ के हो त? त्यस कारण त त्यसको अर्थ चाहिँ नयाँ हृदय छ हो कि नै? हामी पछि इजिकेलको पुस्तक 36 हेर्नेछौँ हो कि नै? त्यहाँ परमेश्वरले हामीलाई प्रतिज्ञा दिनुभयो, म तपाईँलाई पुरानो हृदयलाई, यो डुङ्गाको हृदयलाई हटाएर म चाहिँ मासुको हृदय दिनेछु। त्यसकारण हामीले ग्रहण गर्ने बेलामा त्यो एकदमै दुष्ट हृदयलाई परमेश्वरले फालिसक्नुभयो यो मन्दिरबाट। पहिले तपाईँको आत्मामा एकदमै खराब थियो, त्यो चाहिँ पहिले हो, हेर्नुहोस् है, अहिले होइन। त्यो हृदय चाहिँ कहिले चाहिँ चङ्गाइ गर्न सकेन अरे। अनि त्यस कारण परमेश्वरले त्यो हृदयलाई फाल्नुभयो अनि तपाईँलाई मासुको हृदय दिनुभएको छ। त्यसकारण तपाईँको नयाँ हृदय भएर पाप कहाँबाट आउँछ? पाप चाहिँ वरिपरिको कोताबाट आउँछ, हृदयबाट आउँदैन अब। तर तपाईँको पुरानो सोचबाट, तपाईँको पुरानो बानीबाट, तपाईँको पुरानो छोतबाट, तपाईँको पुरानो रिसबाट तपाईँको पाप आउँछ। त्यो बेलामा हृदय शुद्ध भइसक्यो, पवित्र आत्मा चाहिँ तपाईँको हृदयमा आइसक्नु भएको छ, नयाँ भएछ, तर चाहिँ तपाईँको पुरानो बानीलाई सुध्रिनु पर्नेछ अनि त्यो समय लाग्छ है। हेर्नुहोस् है, यो उत्पत्ति 6:5 पनि हेर्नुहोस्, यो पुरानो हृदय कस्तो थियो भने यहाँ देखिन्छ। उत्पत्ति 6 अध्यायको 5 पदलाई।
पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। आमेन।
यो त्यो बेलामा है, यो पापी मान्छेको हृदय कस्तो छ, पापी मान्छेको आत्मा कस्तो छ। मन्दिरमा पवित्र आत्मा छैन, आफ्नै आत्मा मात्रै छ त्यहाँ। अनि त्यो आत्मा, त्यो हृदय जहिले पनि खराब, जहिले पनि दुष्ट, जहिले पनि नराम्रो, एकदमै त्यो छङ्गै गर्ने नसक्ने हो। तर यो राम्रोसँग बुझ्नुहोस् चाहिँ त्यो हाम्रो हृदय छैन अहिले। त्यो कहिले पनि नबोल्नुहोस्, म त्यस्तै, मेरो हृदय त्यस्तै छ, कसले बुझ्न सक्छ? होइन। तपाईँले ग्रहण गर्ने बेलामा परमेश्वरले तपाईँको आत्मालाई नयाँ पर्नुभयो, आमेन। पाल्नुभयो यो पुरानो हृदयलाई, यो दुष्ट हृदयलाई छैन तपाईँको जीवनमा अहिले, नयाँ पवित्र आत्मा छ। तर तपाईँको पुरानो बानीहरू, लुकेको दुःख, लुकेको लोभ, पहिलेको लोभको कुराहरू तपाईँको मनमा अझै छ। अनि त्यसकारण यो आत्मा अनि शरीरको झगडा छ, हो कि नै?
आत्मा चाहिँ जुदो छ है, भित्र तपाईँको हृदयमा पवित्र आत्मा जुदो छ। तपाईँले परमेश्वरको इच्छा गर्ने मन लाग्छ, त्यो खराब आत्मा होइन, त्यो शुद्ध आत्मा। तर बाहिरको लोभको कारणले, बाहिरको शिक्षाको कारणले अनि पुरानो से छोटको कारणले त्यो लडाइँ भएछ त्यो आत्मासँग। अनि तपाईँले छान्नु पर्यो, म पुरानो सोचलाई सोच्ने कि नयाँ सोचमा अनुसारको जीवन जिउने, आत्मा नयाँ आत्माको अनुसारको जीवन जिउने है। तपाईँले यो त छान्नु पर्छ। यो छान्ने विषयमा यो यसले देखाउँछ है, यो छान्ने कुराहरू यसले देखाउँछ। म फेरि एकचोटि तपाईँलाई देखाउँछु। यो छान्ने कुराहरू यहाँ यसले देखाउँछ। दुई भाग छ है। तपाईँले इच्छा गर्ने कुराहरू यहाँभित्र चाहिँ पवित्र आत्माले तपाईँलाई सहायता दिनुहुन्छ। यहाँ चाहिँ तपाईँले आफै छान्न पर्ने पर्छ है। जहाँ सेतो छ पवित्र आत्माले काम गर्यो, जहाँ चाहिँ कालो छ चाहिँ तपाईँको इच्छा पनि हुनुपर्ने हो। अनि तपाईँले छान्नु पर्यो, म कसको इच्छा अनुसारको जीवन जिउने, अब म यो कुरा मान्ने कि म यो भित्रको कुरा मान्ने कि म यहाँ बाहिरको कुरा मान्ने, त्यो तपाईँले छान्नु पर्ने भयो। एकचोटि त्यसको विषयमा पनि हामीले कति पदहरू हेरौँ। तपाईँले यिर्मियाको पुस्तक 7 अध्यायलाई हेर्नुहोस्। यिर्मियाको पुस्तक 7 अध्यायको 24 पदलाई।
तर तिनीहरूले आज्ञा पालन गरेनन्, न त तिनीहरूले ध्यान नै दिए। त्यसको सट्टा तिनीहरू आफ्नै दुष्ट हृदयको अटेरीपनमा हिँड्दै रहे। तिनीहरू पछि हटे, अघि बढेनन्।
यिर्मियाको पालोमा होइन, यिर्मियाको शब्दलाई, यिर्मियाको वचनलाई सुन्ने भन्दा आफ्नै हृदयको पछि लाग्यो, आफ्नै दुष्ट हृदयको, आफ्नै मुटु है बोल्छ यहाँ, मुटुको शब्द छ। अनि त्यसकारण उल्टो हिँड्यो, सत्यतातिर हिँडेन। यो छान्नु कुराहरू हामी जहिले पनि छान्नुपर्छ। अनि त्यो दुईटा पिलरको विषयमा हामीले पछि राम्रोसँग सिक्नेछौँ, किनभने त्यो दुईटा पिलरको कुनै काम छैन। हेर्नुहोस् है, यो चित्र हेर्नुहोस् त एकचोटि। यो पिलरको कुनै काम छैन। यो पिलरले के बोक्छ र? के पनि बोक्दैन हो कि नै? साथ पनि बोक्दैन, के पनि बोक्दैन, यहाँ चाहिँ के पनि छैन माथि। यो पिलरको दुईटा नाम दिएछ है यो पिलरको नामलाई। त्यो नामलाई हामी पछि सिक्नेछौँ। त्यो नामको अर्थ भने के हो भने त्यो चाहिँ हामीले छान्नुपर्ने, हामीले निर्णय गर्नुपर्ने, यो चाहिँ हाम्रो इच्छा देखाउँछ है यो पिलरहरू। त्यसकारण परमेश्वरको इच्छा हुन्छ, हाम्रो इच्छा हुन्छ। अनि तपाईँले कसको इच्छा अनुसारको जीवन जिउने तपाईँले छान्ने मौका पाउनुहुन्छ है विश्वास गरिसकेर। हामीले यो यिर्मियाको पुस्तक 16:12 पनि हेर्न सक्नुहुन्छ। यिर्मिया 16:12।
तर तिनीहरूले त तिमीहरूका पिता पुर्खाले भन्दा पनि बढ्दा दुष्ट दुष्ट काम गरेका छौ। हेर, तिमीहरू हरेक मेरो आज्ञा पालन गर्नुको सट्टामा आ आफ्नो हृदय दुष्टको हटिपनमा हिँडिरहेका छौ।
आफ्नै हृदयको पछि लाग्छन्। जसले आफ्नै हृदयको निम्ति जुन छ, आफ्नै आत्मा आफ्नै मुटुको निम्ति जुन छ, त्यो चाहिँ दुष्टको जीवन जुन छ। हामी कसलाई सुन्नु पर्यो भने परमेश्वरलाई सुन्नु पर्यो। समस्या के छ भने कोही शुद्ध छैन गरे होइन। हामीले यो त्यो अन्तिम पद पढौँला। यो कोही शुद्ध हुनुहुन्न। रोमीको पुस्तक 3 अध्यायको 10-12 पदलाई पढिदिनुहोस् एकचोटि। रोमी 3 अध्यायको 10-12।
ती सबै बरालिएका छन्, तिनीहरू एकसाथ बेकपमा भएका छन्। कसैले असल गर्दैनन्, असल गर्ने एकजना पनि छैन। तिनीहरूका घोक्रा खुला चिहान हुन्। तिनीहरू आफ्ना जिब्राले छलका कुरा गर्छन्, सर्पको विष तिनीहरूका ओठमा छ। आमेन।
हुन्छ, त्यो सुरुमा तपाईँ अनि म चाहिँ हामी परमेश्वरको मन्दिर हो गरे होइन। अनि सुरुमा हाम्रो मन्दिरमा के थियो? एकदमै दुष्ट हृदय थियो। हामी त्यो बुझ्नै नसक्ने, छङ्गै गर्ने नसक्ने हृदय थियो। यति खराब, यति दुष्ट, परमेश्वरले पनि निको गर्ने नसक्ने हृदय थियो। त्यो हृदयलाई के हुनु पर्यो? फाल्नु पर्यो, मर्नु पर्यो। त्यसकारण हामी बप्तिस्मा लिन्छौँ नि त। बप्तिस्माको बेलामा म चाहिँ मेरो निम्ति मरिसक्यो, अनि त्यो बेला परमेश्वरको अनुग्रहको कारणले हाम्रो हृदयलाई फाल्नुहुन्छ, यो ढुङ्गाको हृदयलाई, अनि हामीलाई यो त नयाँ आत्मा दिनुहुन्छ। अनि त्यो बेलामा हाम्रो मन्दिरमा के हुन्छ? उज्यालो। हाम्रो आत्मा चाहिँ जिउँदो छ। त्यसकारण हामी नबोलौँ म चाहिँ पापी हृदय भएको छु अहिले, त्यो बोल्ने हुँदैन। विश्वासी नयाँ व्यक्ति हो। हाम्रो चाहिँ पुरानो बानी चाहिँ पापी हुन सक्छ, हाम्रो पुरानो मन चाहिँ पापी हुन सक्छ, तर हाम्रो आत्मा जिउँदो छौँ है। हामी एकचोटि अन्तिममा हामीले यो चित्रलाई फेरि हेरौँ। अनि हामी यो ग्रहण गर्ने बेलामा कस्तो हुन्छ र एकचोटि हुन्छ। सुरुमा यहाँ भित्र पनि कालो हुन्छ, अहिले चाहिँ उज्यालो देख्नुहुन्छ, तर सुरुमा हामी पापी बेलामा यो चाहिँ यो हृदय, यो आत्मा एकदमै मरेको, एकदमै घृणा लाग्दो, एकदमै नराम्रो दुष्ट हृदय थियो हाम्रो। तर हामीले ग्रहण गर्ने बेलामा, सुसमाचार सुनाउने बेलामा परमेश्वरले यो कुरालाई मात्रै उज्यालो बनाइदिनु भएको छ। यो प्रकाशको पुस्तकको याद छ है त्यो शब्द येशूको, उहाँले के बोल्नुभयो भने, हेर म तपाईँको धोकामा छु, अनि के गर्दैछु अरे? गज गज के म त्यो शब्द बोल्न सकिनँ।
ढकढक्याउनु, ढकढक्याउँदैछु।
धन्यवाद, धन्यवाद। उहाँले तपाईँको मन्दिरको ढोकामा उज्यालो बनाएर आउनु भएको छ अनि दगदग गर्नुहुन्छ है, खोल्नु खोल्नु बोल्दै हुनुहुन्छ। तपाईँको मनले अब यो बेलामा बुझ्न सक्छ, जबसम्म परमेश्वरले यो उज्यालो बनाउँदैन तपाईँ कहिले ग्रहण गर्न सक्नुहुन्न, किनभने तपाईँ दुष्ट व्यक्ति हो। तपाईँले बुझ्न पनि सक्नुहुन्न, तपाईँले ग्रहण पनि गर्न सक्नुहुन्न। तर परमेश्वरको अनुग्रहको कारणले उहाँको पवित्र आत्मा यहाँ ढोकामा आउँछ अनि तपाईँलाई यो छान्ने मौका दिनुहुन्छ है।
खानामा राखेर गर।
यहाँ चाहिँ छान्ने मौका दिनुहुन्छ, मलाई ग्रहण गर्छस् कि गर्दैनस्? अनि जसले चाहिँ हुन्छ म ग्रहण गर्छु प्रभु, मेरो हृदय लिनुहोस्, मेरो जीवन लिनुहोस्, पवित्र आत्मा चाहिँ यहाँ भित्र आउनुहुन्छ। आमेन। अनि परमेश्वरको उपस्थिति तपाईँको आत्मामा चाहिँ जिउँदो बनाउँछ। पुरानो आत्मा त्यहाँ रहन सके सक्दैन, फाल्नुहुन्छ परमेश्वरले। त्यसकारण तपाईँको आत्मा जिउँदो, तर हेर्नुहोस् वरिपरिमा सबै के छ? कालो। तपाईँको शरीर चाहिँ पापमा मरेको। हामीले अर्को हप्तामा त्यो पद हेर्नेछौँ है, पहिलो कोरिन्थीको पुस्तकमा। भित्र जिउँदो बाहिर कालो। अनि यहाँ चाहिँ भित्रको लुकेको यति धेरै कोता छ, यति धेरै कोता, 3 तलाको कोताहरू छ। त्यो चाहिँ तपाईँको पुरानो बानी, पुरानो छोत, पुरानो ढुक्का, लुकेको चाहिँ लोभ, त्यो चाहिँ जिउँदो छैन। हेर्नुहोस् है, जिउँदो चाहिँ आत्मा मात्रै हो यहाँ, तर तपाईँको भित्रको मन गहिरो लुकेको सोचहरू अझै तपाईँको जीवनमा छ। अनि त्यो कुरा चाहिँ परमेश्वरले शुद्ध पार्न सक्नुहुन्छ, तर धेरै टाइम लाग्छ। यो पवित्र आत्माको शक्तिले हामीले यो शुद्ध पार्न सक्छौँ, तर यो पवित्रता पाउने टाइम धेरै लाग्ने। जोस बुझ्नुभयो होला, अहिले भर्खर हामीले यो लगभग लगभगको कुरा मात्रै हेरिबसेछौँ नै अहिले। अर्को हप्तादेखि हामीले गहिरो यसको पदहरू पनि हेर्नेछौँ, यो राम्रोसँग बुझ्नलाई। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु यो चित्रको निम्ति बुझ्ने सहायता दिन्छ हामीलाई। हाम्रो जीवनमा किन पाप छ, तर हामी कसरी जिउँदो छौँ, कुन तरिका हामी जिउँदो छौँ, कुन तरिका हामी मरेको छौँ, हामी कसरी चाहिँ आफ्नै पापसँग लडाइँ गर्नुपर्ने हामीलाई सहायता दिन्छ यो चित्रले। अझै बुझाइदिनुहोस्, अझै शक्ति दिनुहोस्, अझै सहायता दिनुहोस् प्रत्येकजनालाई यो कुरा बुझ्नलाई। मेरो बिन्ती छ प्रभु यीशु ख्रीष्टको नाममा, आमेन।